सबै मित्रहरूलाई स्वागत छ मेरो भिडियोमा। मैले यो आफ्नै फार्म हाउसमा उत्पादन भएको चिजहरूको बारेमा चाहिँ यहाँलाई भिडियो मार्फत जानकारी गराउने गर्दछु। मैले लास्ट टाइमको भिडियोमा पनि टिमुरको अनि बेसारको उत्पादनको बारेमा देखाएको थिएँ। हाम्रो सयपत्री फुलको पनि छ। अहिले हामी फार्म भिजिटमा छौँ, यहाँले देख्न सक्नुहुन्छ। यो अगाडि चाहिँ बाटो, मेन बाटो अगाडिको यो तपाईँको बिमेराको बोट भयो अनि यो भिरालो जमिन करिब करिब 15 रोपनीमा चाहिँ हामीले लोकल बेसार, 2 वर्षे बेसार, त्यसपछि गएर टिमुर करिब करिब 500-600 बोट टिमुर छ। अनि सयपत्री फुल पनि लगाएको छ हामीले 6 रोपनी 7 रोपनी जतिमा। यहाँहरूले हेर्न सक्नुहुन्छ हाम्रो उत्पादन। यो चाहिँ हाम्रो इन्द्रावती गाउँपालिकामा पर्छ, सिन्धुपाल्चोक। लोकल बेसार हेर्न सक्नुहुन्छ। यो चाहिँ 2 वर्षको भयो, एकदम छिपिएको, एकदम कलर पनि तपाईँको पहेँलो हुने गरी चाहिँ हामीले चाहिँ राखेका छौँ 2 वर्षसम्म छिप्पाएर। अब यो मङ्सिरमा चाहिँ हामी यसलाई चाहिँ खन्ने क्रममा छौँ। मङ्सिरमा करिब करिब हामीले हाम्रो अनुमान चाहिँ 2200 केजीभन्दा माथि नै हामीले चाहिँ अनुमान गरेका छौँ यसको उत्पादन। लोकल बेसार यहाँहरूले हेर्न सक्नुहुन्छ, एकदमै बाक्लै छ। त्यसपछि गएर तपाईँलाई म यो टेनिस बल लगाएको छौँ यो सालबाट हामीले। टेनिस बल कस्तो हुन्छ भनेर हेरेको। यो चाहिँ तपाईँको धेरैभन्दा धेरै हाँगामा धेरै फुल्ने, करिब करिब 3-4 केजी नै फुल्ने हुँदो रहेछ। फुलको क्वालिटी पनि एकदमै राम्रो। 5-6 महिना, 5-6, सरी, 5-6 दिनसम्म पनि नबिग्रिने, एकदम फ्रेस देखिने, एउटै साइजको तपाईँको गुणस्तरीय फुलमा पर्दो रहेछ। बिउ पनि एकदमै महँगै पनि छ, त्यही भएर हामीले यसलाई चाहिँ हेरी हेरेको यो सालबाट कस्तो हुँदो रहेछ भनेको एकदमै राम्रो भएको छ। धेरै हाँगा आउँदो रहेछ एउटैबाट कटिङ गरेपछि, तपाईँको झपक्क फुल्ने। अनि यो चाहिँ टिमुर भनेको थिएँ मैले, अब हाम्रो उत्पादन दिन थाल्यो टिमुरले। मान्छेभन्दा पनि ठुल्ठुलो अग्लो बोट भयो। करिब करिब यो चाहिँ 3 वर्ष भयो हामीले बिरुवा रोपेको। अब यो सालबाट चाहिँ फल्न थाल्यो टिमुर। करिब करिब 600-700 बोट जति चाहिँ टिमुर छ। यो टिमुरको बोट हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। त्यो खुल्ला माटोमा रोपेको। हामीले टिप्यौँ पनि, गएको भदौतिर हामीले टिप्यौँ। अब अहिले फेरि अब यसले पालुवा हाल्दैछ अलि पछिबाट, फागुन चैतबाट। अहिले चाहिँ पात झर्ने क्रममा छ। एकदमै राम्रो भएको छ टिमुर पनि। यहाँहरूले देख्न सक्नुहुन्छ, 600-700 बोट जति छ हाम्रो। विशेष गरी टिमुर र ओखर नै हो व्यावसायिक उत्पादन। बेसारहरू चाहिँ अलिक पछि नै हो।